ल पहिला याफको गरौँ है त। ल याफमा हेर्दाखेरि के छ भन्दाखेरि a square minus 3a plus 2 भनेको रहेछ। अब हामीले यसको यो 2 भनेकोलाई हामीले के भनेर बुझिन्छ अरे? प्रोडक्ट भनेको गुणान। यो गुणान गर्दाखेरि कति आउनुपर्छ? अनि यहाँ प्लस भइसकेपछि के गर्नुपर्छ हेर्नुहोस् त, सम भन्छ यसलाई। सम भनेको जोड गर्दाखेरि, जोड्दाखेरि के हुन्छ? गुणन गर्दा कति हुनुपर्छ रे भाइ बहिनीहरू? 2। गुणन गर्दा 2 हुनुपर्छ। जोड्दाखेरि कति हुनुपर्छ नि? यसलाई जोड्दा कति हुनुपर्छ?
जोड्दा 3
3 हुनु पर्यो। त्यस्तो सङ्ख्या अब तपाईहरुले त्यस्तो फ्याक्टर खोज्नु पर्यो। हेर्नुहोस् त, गुणन गर्दाखेरि 2 हुने, जोड्दाखेरि 3 हुने, मल्टिप्लाई गर्दा जोड्दाखेरि 3 हुने सङ्ख्या खोज्नु पर्यो।
खोज्नु पर्यो।
त्यस्तो सङ्ख्या छ, त्यस्तो फ्याक्टर छ भनेदेखि कतिले हुन्छ हेर्नुहोस् त, कतिले हुन्छ होला? 1 पुग्यो होला होइन?
1
1 1 2 जा 2, अनि 1 मा 2 जोड्दा कति भयो?
अनि तल 3 भयो हो।
3 भयो कि भएन? अब हामीले यसलाई के गर्ने भन्दा यसलाई जस्ताको जस्तै सार्ने, माइनस एलाई जस्ताको जस्तै सार्ने, ब्राकेट राख्ने। 3 को ठाउँमा अब हामीले के लेख्ने ल भन्नुहोस् त?
1 प्लस 2
1 प्लस 2 लेख्ने, अनि प्लसको प्लस, अनि 2 को 2 गर्ने।
2
अब यो गरिसकेपछि हामीले ब्राकेट राखेपछि अब ब्राकेट हटाउनु पर्छ फेरि। पहिला हेर्नुहोस्, अब ब्राकेट हटाउँछु मैले, हेर्नुहोस् है। यो ए स्क्वायर जस्ताको जस्तै राख्ने, माइनसको माइनस, ए र 1 मल्टिप्लाई हुँदा के हुन्छ? 1 ए हुन्छ होइन? 1 एलाई हामीले लेख्न पर्छ?
पर्दैन।
पर्दैन, 1लाई लेख्न पर्दैन, एलाई मात्र लेखे हुन्छ।
ए
अब हेर्नुहोस् त, minus plus minus minus plus, अब के हुन्छ हेर्नुहोस् त, ब्राकेट छ भनेदेखि साइन चेन्ज हुन्छ, यता माइनस प्लस के हुन्छ भन्नुहोस् त, माइनसै हुन्छ। ए र 2 मल्टिप्लाई हुँदा के हुन्छ?
2
2a हुन्छ, अनि प्लसको प्लस, अनि 2 को 2 हुन्छ। अब यसमा हामीले के गर्ने भन्दाखेरि चारवटा पद भइसकेपछि, टर्म भइसकेपछि यी दुईटाबाट के निकाल्न पर्यो? कमन निकाल्न पर्यो बाबु। हेर्नुहोस्, यी दुईटाबाट कमन आउँछ आउँदैन हेर्नुहोस् त, आउँछ, ए आउँछ।
आउँछ।
अब बाँकी के रहन्छ यहाँ रिमाइन्डिङ हेर्नुहोस् त, दुईटा एबाट अनि एउटा एबाट, यता दुईटा एबाट एउटा ए गइसकेपछि यहाँ कति रह्यो? ए मात्र बाँकी रह्यो।
ए
माइनसको माइनस, एउटा ए थियो अगाडि आइसकेपछि यहाँ के रहन्छ? के पनि रहन्न। के पनि नरहन्छ के रहन्छ ल भन्नुहोस् त? 1 रहन्छ। ब्राकेट बन्द गरिदिनु होला, यो माइनसको माइनस।
माइनस
अब यी दुईटाबाट के कमन आउँछ होला? साझा के आउँछ होला? यहाँ नि 2, यहाँ पनि 2 भनेपछि 2 आयो, ब्राकेट राख्नु होला।
कमन
अब यहाँ के आउने छ सम्भावना छैन। अब यो यता माइनस हुँदा माइनस, माइनस हुँदा माइनसै हुन्छ, माइनस प्लस के हुन्छ हेर्नुहोस् त, माइनस, माइनस प्लस माइनस, यता माइनस भएपछि यहाँ पनि के राख्न सकिन्छ? माइनस राख्न सकिन्छ। यहाँ कति बाँकी रह्यो हेर्नुहोस् त, 2 चाहिँ अगाडि आइसकेपछि यहाँ के रहन्छ? केही पनि छैन। अब के रहन्छ?
1
1 रह्यो। यता जे छ त्यता पनि त्यही हुनुपर्छ है, सेम सेम हुनुपर्छ। अब त्यसपछि अर्को स्टेपमा के गर्ने भन्दाखेरि a minus 1 a minus 2 यति गर्ने हो। अब यसमा यो फ्याक्टराइज गर्ने तरिका यही हो, यसरी पनि गर्ने। ल माइनस वाला यसरी गर्ने है भाइ बहिनीहरू।
ल
ल अब त्यसपछि म तपाईँहरूले अर्को गर्नु होला, म यहाँ यी नम्बरको यो गरिदिन्छु नानीहरूलाई। यहाँ अब 12 भनेको छ, यसलाई गुणन गर्दा कति हुनुपर्छ अरे? 12। अनि यहाँ प्लस भनेपछि प्लस गर्दा कति हुनुपर्छ? मल्टिप्लाई गर्दाखेरि 12, जोड्दाखेरि कति हुनु पर्यो अरे? 7। ल हेर्नुहोस्, अब त्यो भनेको नम्बर यसको चाहिँ फ्याक्टर खोज्नु पर्यो। अब 12लाई कति कति जान्छ? 2 6 जा हुन्छ, 2 3 जा हुन्छ है। अनि त्यसपछि के हुन्छ भन्दाखेरि 3 1 जा 3 पनि हुन्छ। 2 1ले जाँदो रहेछ, 2ले जाँदो रहेछ, 3ले जाँदो रहेछ, अनि 6ले पनि जान्छ है। 2 3 जा 6 पनि हुन्छ, 6ले पनि जान्छ। त्यसरी नै अब 12ले पनि जान्छ। त्यसरी गर्ने हो। अब 1 इन्टु 12 गर्दा के हुन्छ? 1 इन्टु 12 गर्दाखेरि 12 हुन्छ। अब 1 प्लस 12 गर्दा कति हुनुपर्छ फेरि? कति हुन्छ? 13 हुन्छ। हामीलाई चाहिएको कति हो? 7 हो। भयो कि भएन? भएन। अब फेरि हेर्नुहोस्, 2 इन्टु के गर्ने अब हेर्नुहोस् त, 2 इन्टु 2 6 जा गरौँ। अब 2 6 जा गर्दा हुन्छ हुँदैन हेर्नुहोस् त, हुन्छ 4 3 जा 12, अनि 4 प्लस 3 गर्दा कति हुन्छ फेरि 7 हुन्छ। भनेपछि त कुन सङ्ख्या रहेछ हेर्नुहोस् त, कुन रहेछ भन्दाखेरि 4 इन्टु 3 अथवा 3 इन्टु 4 गरेर पनि पाइन्छ है। सानोबाट गर्दै जाने हो। 4 इन्टु 3 गर्दा 12, 4 3 12, अनि 4 प्लस 3 गर्दा कति भयो 7। अब हामीले यता अगाडि 3 यतापट्टि 4 राख्न पनि सकिन्छ है। सानोबाट प्राय हान्दै गएपछि हाम्रो ट्याक्कै मिल्छ, 52 हुन्छ। अब यसलाई ल्याएर हामीले यहाँ कहाँ राख्ने, यसमा राख्ने है। एक्स स्क्वायर गर्ने, प्लसको प्लस राख्ने, एक्सको एक्सै राख्ने, अनि के राख्ने अरे हेर्नुहोस् त 4 प्लस 3 अनि ब्राकेट भन्दा प्लस कति राख्नु पऱ्यो 12 गर्ने। यसलाई हामीले केही गरेको छैन, यो यसको ठाउँमा के राखियो हेर्नुहोस् त 4 प्लस 3 गरियो, 4मा 3 गर्दा 7। अब यो ब्राकेट खोल्न पर्छ है। त्यसपछि एक्स स्क्वायर प्लस यो चाहिँ के भयो 4x plus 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 x multiply गर्दा के हुन्छ 3x हुन्छ, प्लसको त साइन चेन्ज गर्नु पर्दैन क्या तिमीहरूले। अनि प्लस कति भयो 12 भयो। अब यो दुईटाबाट स्क्वायर छ, यहाँ एक्स छ, के आउनु पऱ्यो एक्स आउनु पऱ्यो, एक्स अनि त्यसपछि प्लस 3।